जय श्री हरि, जय श्री राधे। आज हामी चर्चा गर्नेछौँ मोहिनी एकादशीको व्रतकथा महात्म्यको बारेमा। यहाँनिर युधिष्ठिरजीले अब प्रश्न गर्नुहुन्छ भगवान श्री कृष्णजीसँग, वैशाख शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्या कथयस्व जनार्दन। हे जनार्दन, हे केशव, वैशाखको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ प्रभु, बताइबक्सियोस्। त्यो एकादशीको व्रतको फल के हो र त्यसको व्रतको विधि के हो, कसरी व्रत बस्नु पर्दछ भनिसकेपछि अगाडि गएर श्रीकृष्ण भगवानले भन्दै हुनुहुन्छ, कथयामि कथामेतां शृणु त्वं धर्मनन्दन वशिष्ठो याम कथयत् पुरा रामाय पृच्छते। तब श्रीकृष्ण भगवानले भन्नुहुन्छ, जुन अहिले हजुरले प्रश्न सोध्नुभयो नि, त्यही प्रश्न ठ्याक्कै श्री राम भगवानले वशिष्ठ गुरुलाई सोध्नु भएको थियो। राम भगवानले के भन्नुभएको थियो त? भगवान श्रोतु मिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःख निकृन्तनम्। हे गुरुजी, मलाई यो यस्तो विधि बताइदिनुहोस्, यस्तो कथा मलाई बताइदिनुहोस् कि जुन विधि गर्नाले सबै पापहरू नाश भएर जाओस्, दुःखलाई नाच्नेवाला व्रतहरूमा पनि अति उत्तम व्रत कुन रहेको छ, त्यो व्रतको बारेमा म सुन्न चाहन्छु। यसरी सोध्नुभयो। अब वशिष्ठ गुरुले अगाडि गएर भन्नुहुन्छ, साधु पृष्ठं त्वया राम तवै सा नैष्ठिकी मति त्वन्नाम ग्रहणे नैव पूतो भवति मानवः। अब यहाँनिर वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ कि तपाईले राम्रो प्रश्न सोध्नु भएको छ, साधु साधु, धेरै राम्रो प्रश्न हजुरले सोध्नुभयो। यो तपाईको नैष्ठिकी जुन धर्ममा आस्था रहेको छ, हजुरको यो बुद्धि रहेको छ, तपाईको त नाम लिनाले मात्रै पनि मनुष्यले सम्पूर्ण पापहरूबाट छुटकारा प्राप्त गर्दछन्, पवित्र हुन्छन्। सीताको विरहले उत्पन्न भएको अनेक दुःखलाई भोगिरहेको छु भनेर तपाईले भन्नुभएको छ। विभिन्न दुःखका कारणमा म डुबिरहेको छु भनेर यसरी हजुरले भन्नुभएको छ। त्यसैले यो सम्पूर्ण दुःखलाई नाश गर्नेवाला एकादशी रहेको छ। एकादशी रहेकी छिन् वैशाख शुक्ल पक्षमा पर्ने एकादशी मोहिनी एकादशी। सम्पूर्ण तपाईका दुःख कष्टहरू हटेर जानेछ। ब्रह्मादि देवताहरूलाई पनि पवित्र पार्नेवाला व्रतहरूमा अत्यन्त उत्तम व्रत रहेको छ एकादशीको व्रत, त्यो हो मोहिनी एकादशी। हे राम, वैशाख शुक्ल पक्षमा द्वादशी विद्ध, अब हेर्नुहोस् है, यहाँ पनि आयो त्यही, अब यो मैले आफ्नो गोजीबाट भनेको पनि होइन। वैशाख शुक्ल पक्षमा द्वादशी विद्ध जो एकादशी हुन्छ त्यस्तो एकादशी मोहिनी नामले पुकारिन्छ। त्यो एकादशी सारा पापलाई नाश गर्नेवाला सर्वश्रेष्ठ एकादशी रहेकी छिन् मोहिनी एकादशी। वैशाखस्य सिते पक्षे द्वादशी रामया भवेत् मोहिनी नाम सा प्रोक्ता सर्व पापहरा परा, यसरी भनिएको छ। त्यसै कारणले गर्दा हे राम, ठुला ठुला पापहरूलाई पनि क्षय गर्नेवाला, ठुला ठुला दुःखलाई पनि हरण गर्नेवाला मोहिनी एकादशी रहेकी छिन्। हे राम, पुण्य दिनेवाली एकादशी रहेकी छिन्, कल्याणकारी एकादशी रहेकी छिन्। र कल्याणकारी मोहिनी एकादशीको जुन महात्म्य रहेको छ, यो महात्म्य म तपाईलाई श्रवण गराउँदैछु। अब कसले मोहिनी एकादशीको व्रत बसे र उसको कस्तो दुःख थियो र कस्तो दुःख उसको छुटेर गयो त मोहिनी एकादशीको व्रत बस्नाले, त्यो म हजुरहरूलाई बताउँदैछु है त, श्रवण गर्नुहोस् भनेर यसरी अब वशिष्ठ गुरुले श्री रामचन्द्र भगवानलाई भन्दै हुनुहुन्छ। यही कथा युधिष्ठिर महाराजलाई भगवान श्री कृष्णजीले श्रवण गराउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा द्युतिमान नाम नृपतिस्तत्र राज्यं करोति वै। सरस्वतीको जुन सरस्वती नामको नदी थियो, रमणीय सरस्वती नदीको एउटा तट थियो, उहिले भद्रावती नामको त्यही तटमा राम्रो पुरी पनि थियो, सहर थियो। त्यो सहरमा द्युतिमान नाम गरेको राजाले राज्य गर्दथे। हे राम, चन्द्रवंशमा जन्मेको ती द्युतिमान नाम गरेका राजा हुनुहुन्थ्यो, सत्य प्रतिज्ञावाला राजा हुनुहुन्थ्यो, एकदम सत्यनिष्ठ हुनुहुन्थ्यो, कहिले पनि आफ्नो धर्मलाई छोड्नु भएन। त्यस नगरमा धनधान्यले टन्न भएका समृद्धशाली एकजना वैश्य पनि बस्दथे। तिनको नाम थियो धनपाल। विष्णु भक्ति पर सन्तस्तस्यासन् पञ्चपुत्रका सुमना द्युतिमांसैव मेधावी सुकृति तथा। ती धनपाल नाम गरेका जो वैश्य थिए नि, ए श्री रामचन्द्र, वैश्य विष्णु भक्तमा एकदम विष्णु भगवानमा उनी आस्थावान थिए, विष्णु भगवानप्रति समर्पित थिए, नाम जपिरहन्थे, विष्णु भक्तिमा रमाइरहन्थे। शान्त चित्त भएका ती धनपाल नाम गरेका वैश्य थिए। तिनका पाँचजना छोरा थिए, सुमना, द्युतिमान, मेधावी, सुकृति र पाँचौँ चाहिँ धृष्ट बुद्धि नाम गरेका पाँचजना छोरा थिए। जो सधैँ जो धृष्ट बुद्धि नाम गरेका छोरा थिए ती चाहिँ धेरै ठुला ठुला पाप कर्ममा रमाउँथे, जहिले तहिले पाप कर्म मात्रै गर्ने। अरू भाइहरू त शुद्ध बुद्धिका थिए, तर यी चाहिँ साह्रै पाप कर्म गर्थे, वैश्यहरूमा निरत थिए, एकदम लम्पट थिए, गुन्डागर्दीमा चतुर थिए, गुन्डाहरूमा पनि ऊ नायक थिए, जुवा तास व्यसन आदिमा जहिले आसक्त रहन्थे। देवता पाहुना बुढाबुढी मान्यजन पितृहरू ब्राह्मणहरू कसैलाई पनि मान्दैनथे, अन्याय गर्थे, बाबुको सम्पत्तिलाई स्वाहा पार्ने मात्र काम गर्थे, अभक्ष्य नखाने चिज खान्थे। हेर्नुहोस् है, नखाने चिज खाएपछि नि यो सबै स्वभाव हामीलाई आउन थाल्छ फेरि। त्यसैले हामीले आहारमा शुद्धता ल्याउनु पर्दछ भन्ने कुरा हो। नहुने नहुने कुराहरू खान्थे, अत्यन्त पापी थिए, रक्सी मदिरा मांस आदि विभिन्न अभक्ष्य अभक्ष्यहरू भक्षण गरिरहन्थे, स्वार्थ थिए, दुष्ट बुद्धिका थिए यी व्यक्ति। धृष्ट बुद्धि नाम गरेका व्यक्ति, नाम नै के थियो? धृष्ट बुद्धि। हेर्नुहोस् है, अब एक दिन चाहिँ यिनका पिता धनपालले देख्नु भएछ कि कोही एक वेश्यासँग उनी हिँडिरहेका रहेछन्, खराब तरिकाले हिँडिरहेका रहेछन्। देखिसकेपछि अब पिताजीले आफ्नो घरबाट निकालिदिनु भयो। निकालिदिइसकेपछि आफूसँग जे जे धन सम्पत्ति थियो, आभूषणहरू थियो, त्यसलाई बेचबाच पारे, त्यसैले खर्च चलाउन थाले धृष्टबुद्धिले। र धन सकिएपछि अब आफूसँग भएका वेश्याहरूले पनि ती धृष्टबुद्धिलाई छोडिदिए, छिछि दूर दूर गर्न थाले। हेर्नुहोस् है, अब पैसा आउँदाखेरि नजिक आउने, पैसा सकिसकेपछि टाढा जाने, तिनीहरू कहिले पनि आफ्ना मित्र पनि हुन सक्दैनन्। हेर्नुहोस्, अब जब पैसा सकियो नि, पैसा सकेपछि त अब यी जति पनि वैश्यहरू थिए सबै भागे, नाङ्गेजार भए। अब यी धृष्ट बुद्धि नाम गरेका वैश्यका छोरा, जो वैश्यका धनपाल नाम गरेका वैश्यका छोरा थिए, धृष्टबुद्धि नाम गरेका, एकदम नाङ्गेझार भए। अब भोकले आकुल व्याकुल भए, मन पिरिन थालो, कहाँ जाउँ, के गरौँ, के उपाय गरौँ भनेर यताउति चार्न थाले। अन्तिममा त्यही नगरमा गएर चोरी गर्न थाले। प्रहरीद्वारा पक्रिए पनि यिनी, तर अब धनपालको नाम सबैतिर प्रख्यात थियो, त्यसै कारणले गर्दा धनपालको इज्जत जान्छ भन्ने हिसाबले पक्रिँदै छोड्दै गर्दा रहेछ नि पुलिसहरूले पनि। अलिअलि दण्ड दिने अनि छोडिदिने, अलिअलि दण्ड दिने छोडिदिने, सुध्रिन्छ कि भनौँ कहिले पनि सुध्रिँदैन। अन्तिममा धेरै यस्तो भइसकेपछि पुलिसहरूले पनि सहन सकेनन्। अन्तिममा राजाको सामु ती धृष्टबुद्धिलाई लिएर गए। राजाको सामु अब त्यहाँ जेलमा लगाइदिए, भोक प्यासले पीडित भए त्यस पछाडि र त्यहाँ दण्डित पनि भए। अन्तिममा राजाले आफ्नो राज्यबाटै निकालिदिए। निकालिदिइसकेपछि उनी वनमा गए, अनेक मृग, बनेल, घोरल, चितुवाहरूलाई मार्न थाले, अनेक पक्षीहरूलाई मारेर तिनीहरूको मांस भक्षण गर्न थाले। हर हमेसा धनुबाण लिएर उनी हिँडिरहन्थे। जङ्गलमा जति पनि बटुवाहरू आउँथे, जति पनि चाहिँ त्यहाँ मानिसहरू हुन्थे, उनीहरूलाई दुःख दिन थाले। यसरी ती धृष्टबुद्धि नाम गरेका जो थिए, धनपाल नाम गरेका वैश्यका छोरा, तिनले पूर्व जन्ममा गरेको पापका कारणले गर्दा यो जन्ममा पनि ऊ पापी भइरहेका थिए, पापको हिलामा उनी डुबिरहेका थिए। यसरी पिरिँदा पिरिँदै दिन रात दुःख शोक भोक आदिले पिरिन थाले। पिरिँदा पिरिँदै एक दिन यिनी कहाँ पुगेछन् त भन्दा कौडिन्य ऋषिको आश्रम स्थानमा यिनी पुगेछन्। दुःख शोक समाविष्ट चिन्तयन् सोप्यहर्निशं कौडिन्यस्याश्रम पदम प्राप्त पुण्यवशात् क्वचित्। त्यहाँ पुगेछन्।
अब कौडिन्य ऋषिको आश्रममा पुगिसकेपछि वैशाख महिनामा कौडिन्य मुनिले व्रत बस्नु भएको रहेछ। व्रत बस्दै हुनुहुन्थ्यो, जाह्नवी गङ्गामा गएर स्नान गरेर आउनु हुँदो रहेछ, तपस्या गर्नुहुन्थ्यो महामुनि कौडिन्य। अब धृष्ट बुद्धि नाम गरेका ती व्यक्ति त्यहाँ छेउमा पुगेछन्। ऋषिको छेउमा पुगिसकेपछि ऋषिले त स्नान गरेर आउनुभएको थियो, अलिअलि वस्त्र पनि चिसा रहेछन्। त्यो वस्त्र यताउता फड्कार्दाखेरि त्यो गङ्गाको जुन जल थियो, वैशाख महिनामा स्नान गरेको जुन जल थियो, त्यो जल चाहिँ धृष्ट बुद्धिको शरीरमा लागेछ। हेर्नुहोस् है, स्पर्श भयो। स्पर्श हुने बित्तिकै धृष्ट बुद्धिको सारा पापहरू नष्ट भएछ। अब ऋषिहरूलाई मान्दैन थिए अगाडिको समयमा त, तर अब हेर्नुहोस् है, यति कारणले, त्यही भएर त वैशाख महिनामा स्नानको धेरै ठुलो महत्त्व बताइयो। अगाडि अगाडि हजुरहरूले त श्रवण गरिसक्नु भएको छ। विशेष त्यति पानीको छिड्का आफ्नो शरीरमा परेकै कारणले गर्दा पाप नाश भयो। पाप नाश हुने बित्तिकै हामीमा शुद्ध बुद्धि आउँछ। हेर्नुहोस्, त्यसैले त हामीले विभिन्न भाग्योदय भाग्यवृद्धिका कुराहरू आउँछ नि, विभिन्न हामीले कुराहरू गरिरहन्छौँ। किन त भन्दा हामीमा शुद्ध बुद्धि आउँछ कि जब शुद्ध बुद्धि आउँछ पाप नाश हुन्छ। पाप नाश भइसकेपछि शुद्ध बुद्धि हुन्छ, दिमागले सही काम गर्छ, हामीले मान सम्मान गर्नुपर्ने ठाउँमा मान सम्मान गर्छौँ, ढोग्नुपर्ने ठाउँमा ढोग्छौँ, सबैलाई नराम्रो बोल्ने ठाउँमा पनि राम्रो बोल्न पुग्छौँ, अनि अरूले हेर्ने दृष्टिकोण राम्रो हुन्छ, अनि हाम्रा व्यवहारहरू सुध्रिँदै जान्छ, हामीले ठिक ठाउँमा अगाडि बढ्न सक्छौँ, अनि त्यस पछाडि हामीले गरेका कर्महरूको फल हामीले राम्रो राम्रो पाउँदै जान्छौँ। एकबाट दुई, दुई गुणा चार गुणा बढ्दै जान्छ, अनि हामीलाई राम्रो हुँदै जान्छ र अचानक हामीलाई फल प्राप्ति हुन्छ। त्यसलाई हामीले भाग्य उदय भाग्यवृद्धि भन्छौँ। हेर्नुहोस् यो कुरा। अब अचानक हेर्नुहोस् त, त्यो पानीको छिटा शिर यसरी शरीरमा लाग्ने बित्तिकै अब ऋषिका अगाडि उभिए, लम्पसार परे, हात जोडेर भन्न लागे, अब म यो पापमतीको भएको छु। धृष्टबुद्धिले भन्न थाले, प्रयासितं वद ब्रह्मन् बिना यत्नेन यद् भवेत् आजन्म कृत पापस्य नास्ति वित्तं ममाधुना। हे ब्रह्मन्, बिना मेहनतले अर्थात् धन खर्च नगरिकन हुन सक्ने कुनै प्रयासचित्त भए मलाई बताइबक्सियोस्, किनकि म त अत्यन्त पीडित भएको छु। अब यिनलाई ज्ञान आयो कि पूर्व जन्मदेखि नै पक्कै पनि मैले केही न केही पाप गरेको छु। यो पाप गरेका कारणले गर्दा मेरो हातमा धन पटक्कै छैन, हातमा धन नै अडिँदैन। ल, मोहिनी एकादशीको व्रत बस्नाले अब हामीमा धन खर्च भएको भइगर्छ भने पनि त्यसलाई पनि केही न केही राम्रो हुने रहेछ, सुधार हुने रहेछ त्यसमा पनि। हेर्नुहोस् है, मेरो हातमा धन पटक्कै अडिँदैन, जहिले खर्चै मात्रै हुन्छ, म पीडित छु, दुखी छु। ए ऋषिश्वर, मलाई केही उपाय बताइबक्सियोस् जुन कर्मले सारा मेरा पापहरू नाश होस् र कुनै पनि धन खर्च पनि नहोस्। अब ऋषिले भन्नुहुन्छ, शृणुष्वैकमना भूत्वा येन पापक्षयस्तव वैशाखस्य सिते पक्षे मोहिनी नाम नामतः। जुन काम गर्नाले तपाईको सारा पापहरू नाश हुनेछ त्यो कुरा म तपाईलाई भन्दैछु, एकाग्र मनवाला भएर तपाईले सुन्नुहोला। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम गरेको एकादशी पर्दछिन्। त्यसकारण त्यही वैशाख महिनामा, जुन वैशाख महिना अत्यन्त उत्तम महिना, त्यसभित्र पनि मोहिनी एकादशीको धेरै ठुलो महत्त्व रहेको छ। त्यसैभित्र पर्ने एकादशीको त झन् कुरै छोडौँ। र यहाँ एउटा कुरा पनि म हजुरहरूलाई बताइहालौँ कि अगाडि अगाडि हामीले स्नान गर्न सकिएको छैन भने अब एकादशीदेखि उता हामीले पूर्णिमासम्म बिहान बिहान उठेर वैशाख स्नान गरियो भने पनि धेरै ठुलो हामीलाई फल मिल्छ है यो कुरा। अब त्यो पनि सकिएन भने अस्ति हामीले वैशाख महात्म्यमा श्रवण गरिसकेका छौँ, त्रयोदशीका दिनमा, चतुर्दशीका दिन र पूर्णिमाका दिनमा, यति दिनमा हामीले स्नान गरियो भने पनि हामीले वैशाख महिनाको स्नानको फल प्राप्त गर्न सक्दछौँ। त्यो पनि सकिएन भने पूर्णिमाको दिन मात्रै भए पनि फेरि हामीले ढाँट्नु चाहिँ भएन। यदि हामी सामर्थ्यवान छौँ भने हामीले गर्नै पर्यो। यदि हाम्रो शरीरले भ्याउँदैन भने चाहिँ पूर्णिमाको दिन मात्रै भए पनि हामीले स्नान गर्न सकिन्छ। यो कुराहरू रहेको छ। अब यहाँनिर ऋषिले भन्नुभयो मोहिनी एकादशीको व्रत गर्यौ भने सारा पापहरू तिम्रो नष्ट भएर जानेछ भनेर सुन्ने बित्तिकै अब यी धृष्टबुद्धि अत्यन्त प्रसन्न भएछन्, अत्यन्त रमाएछन् र कौडिन्य मुनिको उपदेशले अब ती धृष्टबुद्धिले ऋषिको आज्ञा अनुसार, ऋषिले बताउनु भएको उपदेश अनुसार, विधि अनुसार उहाँ जो धृष्टबुद्धि थिए, धृष्टबुद्धिले अब मोहिनी एकादशीको व्रत बसे। व्रत बसिसकेपछि सम्पूर्ण पापहरू नासिदो भयो। अब व्रतं चकार विधिवत् कौडिन्यस्योपदेशतः कृते व्रते नृपश्रेष्ठ हत पापो बभूव सः। सम्पूर्ण पापहरू नाश भएछ। अब त्यो व्रत गरिसकेपछि उनी त एकदम दिव्य देहको भइहालेछन्। आफ्नो शरीरलाई उनले त्याग्दो भए अथवा दिव्य पहिलीको देहलाई छोडेर अब दिव्य देहको भए। त्यस पछाडि स्वयं भगवान आएर दर्शन दिनुभएछ र स्वयं गरुडमाथि भगवानसँगै उनी अब चढेर भगवानले वैष्णव लोकमा, वैकुण्ठ लोकमा उहाँलाई लानुभयो। हेर्नुहोस् है, अब मोहिनी एकादशीको व्रत मात्र बस्नाले र केही विधि बताउनु भएको थियो, केही महिमा बताउनु भएको थियो, त्यति विधि र महिमा मात्र उनले श्रवण गर्नाले र त्यो विधिलाई पालन गर्नाले यी धृष्ट बुद्धिको पहिलीको देह त्यागेर अब दिव्य देहको भएर भगवान आउनुभयो, दर्शन दिनुभयो, सँगै उहाँले लिएर जानुभयो। वशिष्ठ मुनिले भन्दै हुनुहुन्छ, इति दृशं रामचन्द्र तमो मोह निक्रन्तनम नातः परतरम किञ्चित त्रैलोक्ये सचराचरे। तमोगुणबाट पैदा भएको मोह अर्थात् आसक्तिलाई निर्मूल पारेर नाश गर्ने भएको मोहिनी एकादशीको व्रत यस्तो रहेको छ भन्ने मैले यो कुरा तपाईलाई बताएँ। चर अचरले सहित भएको यो तिनै लोकमा योभन्दा अर्को श्रेष्ठ व्रत छैन। यसकारण जुन मोहिनी एकादशीको व्रत छ, मोहिनी एकादशी व्रत रहेकी छिन्, यसका सामु यज्ञ आदि कर्महरू, ठुला ठुला तीर्थहरू, महादानहरू र व्रतको 16 भागको एक भाग पनि यो मोहिनी एकादशीसँग यी व्रतहरूको, यी तीर्थहरूको तुलना गर्न सकिँदैन। यसको मतलब विभिन्न यज्ञहरूभन्दा धेरै फल दिनेवाला मोहिनी एकादशीको व्रत रहेको छ। ठुला ठुला तीर्थहरूमा गएर स्नान गरेको भन्दा ज्यादा पुण्य मोहिनी एकादशीको व्रत बस्ने व्यक्तिले प्राप्त गर्न सक्दछ। दानहरू, महादानहरू गर्ने जति पनि व्यक्तिहरू रहेका छन् त्यसबाट जति पुण्य उनीहरूले प्राप्त गर्दछन् त्योभन्दा ज्यादा पुण्य मोहिनी एकादशीको व्रत बस्नेले प्राप्त गर्दछ। त्यति मात्र होइन, यज्ञ तीर्थदानानि कलाम नारहन्ति षोडशीम् पठना श्रवणात् राजन गो सहस्र फलम लभेत्। यो कथा पढ्नाले मात्र अथवा श्रवण गर्नाले मात्र पनि 1000 गाई दान गरेको पुण्य मिल्दछ। कति राम्रो कुरा। हामीले व्रत बस्न सकिएन, कथा मात्र श्रवण गरियो, व्रत बस्न सकिएन, व्रत कथा मात्रै पढियो भने पनि हामीलाई 1000 गाई दान गरेको पुण्य त स्वतः मिल्ने भयो। यसरी वशिष्ठ गुरुले श्री रामचन्द्रजीलाई बताउनुभयो, उहाँले पनि व्रत बस्नुभयो र आफ्नो पनि उद्देश्यहरूलाई पुरा गर्नुभयो रामचन्द्र भगवानले पनि भनेर यसरी श्रीकृष्ण भगवानले युधिष्ठिरजीलाई बताउनु भएको मोहिनी एकादशीको कथा प्रसङ्ग सहित केही व्रत, केही पूजा विधि आदिका बारेमा पनि हजुरहरू समक्षमा चर्चा हामीले पनि हाम्रो तर्फबाट गऱ्यौँ। सबैको दिन मङ्गलमय रहोस्, कल्याणमय रहोस्। म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री।